हेलो एभ्रिवान, सबैलाई नमस्ते। म दीर्घ गुरुङ, तपाईहरु सबैलाई welcome छ मेरो युट्युब च्यानल दीर्घ सजी भ्लगमा। आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु। आज चाहिँ म बाहिर जान लागिरहेको छु। बाहिर जानको मेन कारण चाहिँ आज अब अहिलेको जापानको सिजन चाहिँ यो लोटसको फुल हैन, अब जापानिजमा चाहिँ हासु भन्छ, लोटस हेर्न जाने हो। अहिले दामी एकदम फुलेर चट्ट फुल्ने टाइम हो कि, राम्रो हुने टाइम हो। त्यही भएर अब अहिलेसम्म चाहिँ किन नगएको भने यो हप्ता अस्तिको गएको हप्ता चाहिँ कि ठुलो पानी पर्ने कि घाम धेरै लाग्ने त्यस्तो भएको थियो। आज चाहिँ मौसम ठिक्क भएको छ अनि बिदा पनि नमिल्ने कि त्यही माथि। आज चाहिँ मौसम एकदम दामी भएको छ, हेर्न सक्नुहुन्छ। बादल त लागेको छ कि तर घाम लागेको छैन कि। अहिले त घाम लागेन, बाहिर जान सक्दैन कि साथीहरू। सो अब चाहिँ बाहिर जाने, बाहिर जानको लागि सामानहरू रेडी बनाउनुपर्छ। अब बाहिर जाने भन्ने बित्तिकै अब मेरो चाहिँ अब के हुन्छ भने चट्ट फोटोसोटो खिचेर होइन ल्याउने त्यस्तो पनि हुन्छ कि, त्यस्तो हुन्छ मेरो चाहिँ। लोटसको फुलहरू खिचेर ल्याउँछु तपाईँहरूलाई चाहिँ म पछि लास्टमा फोटोहरू लोटसको फुलहरू सर स्लाइड सो गरेर देखाइदिन्छु। तपाईँहरू चाहिँ लास्टसम्म हेरिदिनु होला मेरो भिडियोलाई है। आजसम्म सबैले माया गरिदिनु भएको छ, माया गर्न अहिलेसम्म माया नगर्नु भएकोहरूले चाहिँ अब छिट्टै माया गरेर मेरो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है त गाइस। अब तयारी गर्छु म। ल साथीहरू, मेरो चाहिँ प्रिपेयर भइसक्यो, रेडी भइसक्यो मेरो सामानहरू। मैले आज लाने भनेको चाहिँ मेरो यो EFS 18-55 को लेन्स अनि यो RF याको यो याको लान्छु है। अनि मेरो मेन लेन्स चाहिँ यो तामरोनको क्युजु मिरीको, राम्रोसँग नदेख्दो रहेछ, तामरोन क्युजु मिरी माक्रो है, F2.3 हाची। अनि त्यहाँदेखि मेरो यो नयाँ क्यामेरा अस्ति भर्खर किनेको थिएँ मैले, EOS R8, यति लाने हो। अनि पर्स लान्छु, पर्स त लानै पऱ्यो, जारी कार्ड हुन्छ, रेसिडेन्ट कार्ड हुन्छ। अनि मेरो रेसिडेन्ट कार्ड चाहिँ नयाँ नआएको भएर यताउता हिँड्दाखेरि चाहिँ अस्ति नै मैले एउटा भिडियो पनि बनाएको थिएँ यस्तो, अस्ति वकिलले पठाउनु भएको त्यो पेपरहरू चाहिँ बोकेर हिँड्नुपर्छ जतिखेर नि, त्यो भिजा नआउन्जेल। किनभने तपाईँले यो जापानमा हुँदाखेरि चाहिँ यो जारी कार्डहरू बोक्नु भएन, तर म्याद सकिएको छ, यस्तो पेपरहरू बोकेर हिँड्नु भएन भने चाहिँ तपाईँलाई चाहिँ धेरै गाह्रो हुन्छ पछि, तपाईँलाई अब फाइन तिराउन पनि सक्छ है। त्यही भएर जापानमा हुने साथीहरूले चाहिँ यताउता बाहिर हिँड्दाखेरि चाहिँ जसरी पनि यस्तो जारी कार्ड बोक्नु होला। डेट सक्यो भने मेरो जस्तै रिन्यू हुँदैछ भने त्यो आउने बिचमा चाहिँ तपाईँले यस्तो वकिलले पठाएको त्यो पेपरहरू चाहिँ जसरी पनि बोकेर हिँड्नु होला है, आफ्नै लागि हो, हामी विदेशी हो नि त। किनभने अर्कोको देशमा बसेपछि केही न केही आधार हुनुपर्छ कि, त्यो आधार भएन कतै अब पुलिसले समात्छ भन्ने त छैन कि, समातिहाल्यो भने भरे आफूलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर त्यस्तो चाहिँ पेपरहरू चाहिँ बोकेर हिँड्नु साथीहरू। ल अब चाहिँ म घरबाट निस्केको साथीहरू, अब जान एकदम रेडी भइसकेँ। तपाईँहरूलाई मेरो भिडियोलाई माया गरिदिनु होला। ल साथीहरू, म चाहिँ टोटल्ली रेडी भएर आइसकेँ। यस्तो छ हाम्रोतिरको अहिलेको वेदर है। अब चाहिँ म मेरो सानो स्कुटरमा जान्छु। साइकलमा गए नि हुन्छ, साइकल पनि छ, तर साइकल चाहिँ आजकल चाहिँ धेरै भयो नचढेर बानी बिग्रिसक्यो, चाक दुख्छ क्या आजकल, अनि पेल्न पनि सक्दैन। यो चाहिँ मेरो पहिलो बाइक किन्नुभन्दा पहिलो साइकल हो। यो चाहिँ मेरो यामाहा जोक हो। अस्ति यो चाहिँ मेरो को जापानिजले गाडीले हान्दै रहेछ र पार्किङमा रोकिराख्दाखेरि त्यो चोर चाहिँ भेटाउन सकेन। ल साथीहरू, अब चाहिँ म चाहिँ गएको, तपाईँहरूले उता पार्कतिर गएर भेट्न सक्नुहुन्छ मलाई है त। ल हेलो गाइज, फाइनल्ली पार्कमा आइपुगिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो छ यो पार्क, तोनेरी पार्क हो। पहिले पनि आइरहेको ठाउँ हो, तर पहिला चाहिँ जाडो मौसम आएको थियो, नआएर धेरै भइसक्यो यहाँ। गर्मी भएको भएर अहिले चाहिँ आउन अलिकति दिउँसो घाम लाग्यो भने यताउता पानी पनि यताउता हुँदाखेरि नआएर धेरै भइसक्यो, 2-3 हप्तै भइसक्यो म यहाँ नआएर। हेर्न सक्नुहुन्छ तपाईँहरूले वरपर है। यता बल्छी पनि खेल्दैछ, बल्छी खेल्न नि मिल्छ यहाँ। जङ्गलहरू पनि यस्तो बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जङ्गलभित्र कति आनन्द शीतल छ है। अब चाहिँ म उता त्यो लोटस भएको ठाउँतिर, कमलको फुल भएको पोखरीतिर जान्छु। यो ठुलो पोखरीमा चाहिँ कमलको फुल छैन, सफा बनाएको छ। अनि अहिले चाहिँ यस्तो, यसलाई चाहिँ जापानिजमा आजिसाई भन्छ, नेपालीमा के भन्छ अहिले नाम थाहा भएन। यसको सिजन पनि हो, यो फुलको सिजन पनि हो। यो फुल चाहिँ धेरै राम्रो हुन्छ, धेरै थरीको हुन्छ है। यसरी खतरा फुलिया हुन्छ। यता चाहिँ पार्किङ, बाइक स्कुटरहरू चाहिँ त्यहाँ राखिन्छ, फ्रीमा हो। बाइक र स्कुटर चाहिँ फ्रीमा हो, यो गाडीहरू चाहिँ पैसा लाग्छ। साकुरा फुल फुल्दाखेरि यहाँ दामी दामी हुन्छ यहाँ पनि। ल साथीहरू, म चाहिँ अहिले यहाँ तोनेरी पार्कमा चाहिँ कागहरू धेरै भयो भनेर कागलाई चाहिँ यहाँ पासोमा पारेर कता के गर्दो रहेछ त्यो कागलाई पासोमा पार्ने पासो देखाउँदैछु। परेर रहेछ आज पनि पासोमा। काग भनेको चाहिँ साह्रै चोर हो कि साथीहरू। यो चाहिँ कागलाई पासो थापेको हो। कागहरू चाहिँ यो भित्र परेछ साथीहरू है। 1 2 3, यहाँ चाहिँ 4वटा परेछ, यताकोमा कतिवटा परेछ है त। यहाँ चाहिँ 3टा रहेछ, यहाँ चाहिँ 3टा परेछ साथीहरू। यिनीहरू चाहिँ लास्टै चोर के, मान्छेको सामान सबै चोरेर खाइदिने, नहुने नहुने काम मात्रै गर्ने, फोहोर गर्ने, त्यो फोहोरहरू पुरै त्यो प्लास्टिक च्यातेर बाहिर निकाल्ने, त्यस्तो गरेको भएर यिनीहरू चाहिँ यहाँ यिनीहरूलाई के राख्छ भने यहाँ खानेकुरा राख्छ। यहाँ खानेकुरा राखेपछि यहाँ माथिबाट, यो माथिबाट तल झर्छ, दुलो छ, अनि माथिबाट तल त झर्छ, माथि जान मिल्दैन क्या, यो तल ठाडो ठाडो पारेर राख्दैछ नि त यो तल, त्यसले माथि जान मिल्दैन क्या, त्यही भएर यिनीहरूलाई चाहिँ थुनेछ है साथीहरू। ल हाम्रो नेपालमा चोरलाई थुने जस्तै यो डाँकाहरूलाई यहाँ थुनेछ। यता ठुलो, यता देब्रेतिरकोमा 4वटा, उतातिर 3, सातवटा काग चाहिँ पासोमा परेको अवस्था। वा कति राम्रो फुल फुलेर रहेछ यहाँ। हेर्नु साथीहरू, एउटै खालको फुल पनि दुईवटा कलरको है, यता पिङ्क, यता चाहिँ सेतो। यहाँभित्र नि मैले फर्स्ट टाइम आएको कि यता, उता पोखरी साइडतिर त कतिचोटि आएको थिएँ। यहाँ चाहिँ खेल्ने ठाउँहरू टन्नै रहेछ, यता बच्चाहरू खेल्ने कस्तो बवाल रहेछ यहाँ पनि है। म त फर्स्ट टाइम आएको यहाँ, हेर्न सक्नुहुन्छ। त्यो दामी खान सोचेर बनाएको क्या, सिस्टमेटिक तरिकाले। कता टोयलेट बनाउँदा ठिक हुन्छ, कता बाटो बनाउँदा ठिक हुन्छ, कता त्यो बच्चाहरू खेल्ने ठाउँदेखि लिएर है, सबै सोचेर बनाएको ठाउँ कि। यिनीहरूको दिमागलाई चाहिँ मान्नुपर्छ। अलिकति थोरै हिँडेपछि पुग्छ होला सायद। ठ्याक्क मौसम पनि ठिक्क भइरहेछ, घाम पनि लागेन, पानी पनि परेको छैन, बादल लागिरहेछ। यत्तिको मौसम चाहिँ त्यो गर्मी मौसमको लागि चाहिँ एकदम बेस्ट। नत्र भए तपाईँलाई गर्मी त्यो घाम लागेको दिनमा त तपाईँलाई बाहिर निस्किनै सक्नुहुन्न। अहिले चाहिँ ठिक्क भयो, हेर्नु तपाईँले त्यो हाम्रो नेपालको हाइवे जतिको त यहाँ पार्कभित्रै बाटो बनाएको छ है। के भन्ने अब तपाईँलाई। दामी दामी दामी। यो साथी यहाँ चाहिँ दामी रहेछ ठाउँ। हेर्नु कति राम्रो रहेछ। वाह, म त आएको थिइनँ हौ कहिले। यहाँ हो कमलको फुल भएको ठाउँ चाहिँ यहाँ रहेछ। यहाँ हो साथीहरू कमलको फुल पोखरी त्यहाँ रहेछ। अहिले त्यहाँ गएर फोटो खिच्नुपर्छ, हेर्नुपर्छ। यहाँ चाहिँ यसको म्याप रहेछ। वाह, सही रहेछ ल। खतरै बनाएको है बच्चाहरूलाई खेल्नको लागि चाहिँ। यो पोखरीमा चाहिँ यो चराहरू आउँछ भन्ने लेखेको छ। सिजन अनुसारको रुखहरू बिरुवाहरू कस्तो राम्रो बनाएको हेर्नु त।
今電話中だったの。
यहाँबाट बच्चाहरूले यहाँबाट खेल्ने ठाउँ। ल है साथीहरू, भाइले चाहिँ के हो गर्ने रे, ऊ चाहिँ भिडियो बनाउँछ अरे के। ओ
はい、どうも、リーダーの、グロアです。
हाई
じゃあ、今回は、ここの公園で遊んでいこうと思います。
हाई
じゃあ、いきます。
हाई दोजो। भाइ चाहिँ मेन उस अरे। उनीहरू चाहिँ 二人はちょっと恥ずかしいみたいです。通らないの？
ねえ、お父さん遅い。
いやー、待って。
どこ、あそこに行くんだ。
はい。だから遊ぼうと思って。
いいんじゃない別に。恥ずかしがると成功できないですよ。
はい。はい。
ぜひ。
YouTube やってるんですか？
そうですよ。
なんていう名前なんですか？
あ、検索しましょうか。
はい、これ。
よし。भाइहरू तिनजना गइसक्यो। हाम्रो भाइहरू तिनजना है। भाइहरू तिनजनाले मेरो च्यानल सब्सक्राइब पनि गरिदियो। अनि मैले पनि उनीहरूको गरिदिएँ। बिचरा भर्खरको 12-13 वर्षको बच्चाहरू हो नि त, लजाउँदो रहेछ। खतरा त्यो भर्खर 12-13, दुईजना चाहिँ 13 वर्षको, एकजना चाहिँ 14 वर्षको रहेछ। गरेर देखाऊ के के हो भनेर भनेको, लजाएर अलिकति गर्न सकेन। ल साथीहरू, अब चाहिँ आइपुगेँ म। औ दामी भएर रहेछ यार। हेर्नु साथीहरू, बब्बाल फुलेछ। यिनीहरूले बनाएको पोखरी रहेछ कि यो, उसको लागि बनाएर रहेछ के हो है। वाउ, कति राम्रो फुलेको हेर्नु साथीहरू। लु साथीहरू, यस्तो छ, यस्तो देख्दो रहेछ यताबाट चाहिँ। Wow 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 wow. ल अब चाहिँ यसको फुल खिच्नु पऱ्यो। उतातिर गएर, उता बिचतिर साइड गएर हेर्नु पऱ्यो एकचोटि एक लोट। तर बवाल रहेछ यार। यहाँ चाहिँ बिचमा चाहिँ फुल छ, यतापट्टि नि फुल छ, कमलको पोखरी छ। तर यता धेरै नफुल्या रहेछ, फुलेर झरिसके जस्तो छ यता चाहिँ। यता चाहिँ भर्खर भर्खर दामी तरिकाले फुलेर निस्किएको छ। हेर्नु साथीहरू, हो लगायतहरू यस्तै हो है। मान्छेहरू पनि आज टन्नै आएछ। म फर्स्ट टाइम आएको यार, दामी रहेछ ठाउँ त। तर यो सबै फुलेर पनि सकिसकेको रहेछ क्या, लगभग झरिसकेको रहेछ यो टुप्पाहरू।
तर भर्खर फुलेको राम्रो राम्रो फुलहरू पनि छ है, तपाईँले देख्न सक्नुहुन्छ है वरपर मान्छेहरू। ल साथीहरू, म चाहिँ अब फोटो खिच्छु है त। ल गाइस, अब चाहिँ मेरो फोटोसुट सुरु भयो है। तपाईँहरूलाई फोटो कस्तो आउँछ म भरे भिडियोमा देखाउँछु। अहिले चाहिँ म फोटो खिच्नेतिर लागेँ है साथीहरू। तपाईँहरूले देख्दै हुनुहुन्छ अलिकति यो ठाउँ चाहिँ अलिकति राम्रो भएन कि, यो पर्खाल रहेछ। तपाईँहरूले त्यसलाई भुइँमा राख्दा केही नदेख्दो रहेछ। म चाहिँ माथि उभिएर खिच्दैछु है। जस फुल चाहिँ राम्रै छ, तर अलिकति यसको टाइमिङ चाहिँ अलिक सकिया रहेछ के, झरिसकेको रहेछ साथीहरू है। तिनवटा लेन्स ल्याएको थियो, दुईवटा लेन्सले चाहिँ चेक गरेर हेरिसक्यो। अब यो लास्ट 100-400 मिलिमिटरको लेन्स, यसले चाहिँ खिचेर हेरौँ। चाहिँ प्राइम लेन्स हो यो तामरोनको चाहिँ, यो पनि जुम लेन्स हो, तर यो वाइड लेन्स हो। यो चाहिँ जुम लेन्स, त्यो टाढाको खिच्ने लामो खालको हो। मलाई जहाँसम्म लाग्छ तपाईँलाई चाहिँ प्राइम लेन्स भन्दा फोटो खिच्नलाई चाहिँ यस्तो लेन्सहरू, जुम लेन्सहरू सजिलो हुन्छ कि। जस्तै इक्जाम्पलको लागि यहाँको फुल खिच्न मन लाग्यो भने त्यसलाई नजिक ल्याएर खिच्न नि मिल्यो, अनि टाढैबाट खिच्न नि मिल्यो होइन। अनि त्यो प्राइम लेन्स के हुन्छ भने अब फुल त्यहाँ छ, हामी हिँड्नुपर्ने हुन्छ कि त्यसको नजिक हामी जाने हो कि टाढाबाट त्यसलाई खिच्ने हो। यसले चाहिँ जुम गरेर नजिक ल्याउने अनि अनजुम गरेर अनि टाढा लाने, त्यस्तो गर्न मिल्छ नि त। मलाई चाहिँ फोटो खिच्नलाई चाहिँ जुम लेन्स मनपर्छ, तर राम्रो चाहिँ प्राइम लेन्स नै आउँछ है। अब जुम लेन्सले नि एउटा भिडियो खिचेर हेरौँ, फोटो खिचेर हेरौँ कस्तो आउँदो रहेछ। त्यो हो, यसको चाहिँ दामी आएछ, तर अलिकति अँध्यारो भएछ। आइएसओलाई प्लस गरिदिनुपर्छ, आइएसओ प्लस गरेपछि उज्यालो हुन्छ। अनि यसले खिच्दाखेरि चाहिँ अलिक छुट्टै खालको टेस्ट आउँछ क्या। म लास्टमा तपाईँहरूलाई कुन लेन्सले खिचेको हो, यसको सेटिङहरू सबै हाल्नेछु है। ल साथीहरू, अब चाहिँ फोटोसोटो खिचेर पनि भ्याइयो। अब घरतिर जानु पर्यो, फोटो खिचेर भ्याइसक्यो। गर्मी पनि अलिअलि गर्मी पनि भयो। सरर बाइकमा गएपछि शीतल हुन्छ, घरतिर लाग्नु पर्यो। अब तपाईँहरूले मेरो भिडियोलाई जसरी पनि लास्टमा हेरिदिनु होला। दुःख गरेको छु, तपाईँहरूले माया गरिदियो भने यस्तो सानोतिनो दुःख भनेको चाहिँ केही जस्तो लाग्दैन, नत्र भए त घरै बसेर होइन सुतेर बस्ने, भिडियोहरू हेरेर बस्ने गर्नुहुन्थ्यो नि त। त्यही अब तपाईँहरूलाई जापानमा सिजन अनुसार फुल्ने फुलहरूदेखि लिएर जापानमा पाउने कुराहरू सबै कुराहरू तपाईँहरूलाई सेयरिङ गर्न मन लागेर बिदाको दिनमा पनि यसरी बाहिर बाहिर आएर भिडियो खिचिरहेको छु। त्यो तपाईँहरूले बुझिदिनु हुनुहुन्छ, माया गरिदिनु होला साथीहरू। तपाईँहरूको एक सेयर, कमेन्ट, सब्सक्राइब अनि लाइकले कोही मान्छेको है जिन्दगी बदलिन्छ भने तपाईँहरूले त्यति गरिदिँदा तपाईँहरूको पैसा जाने होइन। सबैले सबैलाई हेल्प माया गर्नुपर्छ। मानव भएपछि समाजमा बसेपछि मानवता देखाउनु पनि जानुपर्छ। दुःख परेको बेलामा हेल्प गर्ने त्योहरू त छँदैछ। ल साथीहरू, तपाईँले तौनेरी पार्कको लोटस पोन्ड पोखरी कस्तो छ भनेर देखिहाल्नुभयो। अलिकति एक हप्ता जति अगाडि आएको भए झन् राम्रो फुल्ने रहेछ। अहिले चाहिँ के भयो भने अलिकति झरेको फुलहरू धेरै देखेँ, त्यही माथि दिउँसो आएको त्यो माथि दिउँसो आएको त्यो फुलहरू अलि पोको परेर बसिसकेको रहेछ क्या। वाउ, यसको चाहिँ 400 मिलिमिटरमा गर्दाखेरि चाहिँ F8 हो। यो झन् बबाल रहेछ यार, पिङ्क। यो बिहान चाहिँ फुल्छ, बेलुका चाहिँ अब बेलुका बेलुका हुन थालेपछि आफै त्यो उस भएर जान्छ क्या, त्यो पोको परेर बस्छ क्या। बिहान मात्रै हो यो फुल्ने, बेलुका भएपछि आफै यो अहिले अब बेलुका भएपछि यो आफै त्यो पोको भएर बस्छ। कमलको विशेषता चाहिँ त्यो हो, त्यही भएर कमलको फुल खिच्नलाई चाहिँ बिहान आउनुपर्छ। तर सबभन्दा राम्रो चाहिँ यो पिङ्क रहेछ साथीहरू है, पिङ्क। Wow, how sweet. ल साथीहरू, अब चाहिँ मेरो आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई तपाईँहरूको दिन राम्रो होस् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you so much, bye bye.